गुड मर्निङ नेपाल। नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई। आजदेखि हामी नयाँ कार्यक्रममा छौँ। नयाँ निर्माता हुनुहुन्छ, उही पुरानो शोभा यहाँहरूमाझ आइसकेकी छिन्। सदाको कार्यक्रममा चाहिँ हामी अतिथिलाई निमन्त्रणा दिनेछौँ। गुड मर्निङ नेपालमा तपाईँ हुनुहुन्छ, आज हाम्रो साथमा हुनुहुन्छ तपाईँको ढुकढुकी सबै दर्शक श्रोताले अत्यन्त रुचाउनु भएको गायक, पछिल्लो समयमा उहाँ नायक पनि भएर उदाइराख्नु भएको छ, प्रशान्त तामाङ। उहाँको नामै काफी छ। यतिखेर हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। प्रशान्तजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हस्, धन्यवाद।
स्वागत छ नेपालमा। नेपालमा व्यस्त हुनुहुन्छ अहिले?
नेपालमा म जस एक हप्तादेखि अलिकति, एक हप्ता भयो आएको।
एक हप्ता भयो आएको, त्यो पनि फिल्मको प्रमोसनको लागि।
हजुर, फिल्मको प्रमोसन।
कस्तो भइरहेछ?
अहिलेसम्म त जस राम्रै भइरहेछ। अब यस्तो नेपालमा यस्तो अवस्था भए पनि मान्छे सबैले सुनिरहनु भएको छ गीतहरू, अनि जस रुचाइदिनु भएको छ, अब राम्रो हुन्छ होला।
यहाँले गायनलाई भन्दा पनि अभिनयलाई जोड दिन थाल्नु भएको हो कि जस्तो लाग्छ हो?
होइन, गायन भनेको त मेरो फर्स्ट प्रायोरिटी नै मेरो गीत सङ्गीत हो होइन। अनि यो अभिनय भनेको त मैले जस सरहरूले विश्वास गर्नुहुन्छ, त्यो भएर आफूले पनि केही एउटा सिक्ने मौका पाउँछु कि भनेर गरेँ।
यो परदेशी फिल्म फुलपातीदेखि चाहिँ हलहरूमा लाग्दैछ होइन?
हजुर।
कतिौँ फिल्म हो यो चाहिँ यहाँले अभिनय गर्नुभएको?
मेरो छैटौँ फिल्म हो यो।
छैटौँ फिल्म हो?
हजुर।
भनेपछि गोर्खा पल्टन यहाँको फर्स्ट थियो?
गोर्खा पल्टन फर्स्ट।
फर्स्ट थियो। त्यसपछि नेपाली चलचित्रहरू मात्रै सिक्स्थ हो कि?
हजुर।
यहाँले भारतीय चलचित्रहरूमा पनि अभिनय गर्नुभयो?
नेपाली होइन, त्यो अहिले त भएको छैन र नेपाली चलचित्र चाहिँ
नाम लिनु पर्दाखेरि हामीलाई धेरै याद छ गोर्खा पल्टन र अहिले चाहिँ नाम जुझ्ने भएको कारणले गोर्खा पल्टन, पल्टनमा रहनुभएका पल्टनीहरूको कथावस्तु र अहिले परदेशी परदेशिएकाहरूको कथावस्तुमा आधारित होला सायद।
हजुर, हजुर।
होइन, हेरिसकेपछि थाहा हुन्छ। यो बिचमा कस्तो मुभीहरू गर्नुभयो?
बिचमा मैले गोर्खा पल्टनपछि अङ्गालो मायाको भन्ने गरेँ, अनि त्यसपछि किन मायामा दुईवटा सिक्किम प्रोडक्सनबाट मैले गरेँ। त्यसपछि धड्कनभित्र अनि निशानी गरेपछि यो परदेशी।
सबैभन्दा पपुलर?
पपुलर त अहिलेसम्म जस दर्शक महानुभावहरूको लागि गोर्खा पल्टन नै रह्यो होइन। तर मैले काम गरेको अनुसार मेरो आफ्नो सेटिस्फ्याक्सन भएको चाहिँ मलाई सबै फिल्महरूले मलाई सेटिस्फाई, जस मैले गरेको कामले चाहिँ गरेको छ। अब फिल्म चल्नु नचल्नु धेरै कारणहरू हुन्छन्।
हामीले गोर्खा पल्टन हेर्दाखेरि प्रशान्त तामाङको आवाज पनि सुन्न पाउँथ्यौँ, तर पछिल्ला मुभीहरूमा चाहिँ यहाँको आवाज कमै सुन्छौँ, अभिनय धेरै देख्छौँ, किन?
होइन, यहाँहरूले अब यहाँले विशेष गोर्खा पल्टनको मात्र नाम लिनुभयो होइन। पछिल्लो मुभीहरूमा मैले मेरो पछिल्लो फिल्ममा सबै फिल्ममा मैले आफैले गीत गाएको थिएँ र यो परदेशीमा पनि मैले आफ्नै गीत।
सबै त आफ्नै छैन नि, केही मात्रै छन् नि त।
होइन, मैले जति फिल्म गरेँ मैले सबै आफ्नै स्वर छ मेरो फिल्ममा।
हामीले लोकगीतहरू पनि सुन्न पाउँछौँ होइन?
हजुर।
अझ विशेष गरी नारायण रायमाझी उहाँको चलचित्रहरूमा लोकगीत सङ्गीतहरू पनि झल्कने गरेका छन्। दर्शक श्रोताले सोही गीतहरूलाई पनि मन पराउँदै आइरहनु भएको छ। यहाँले कमै गाउनुहुन्छ नि त लोक लोकबेसका गीतहरू भनौँ न।
ए, लोकगीतहरू चाहिँ लोकबेसका गीतहरू चाहिँ म जस कम नै गाउँछु, तर आफूले भाका ल्याउनु अलिकति गाह्रो नै हुन्छ, तर पनि कतिवटा गीतहरू चाहिँ म सिक्ने कोसिस चाहिँ गर्छु, तर आफ्नै ढङ्गमा। जस त्यही हो।
अब नेपालकै कुरा गर्नु पर्दाखेरि, नेपाली दर्शकहरूकै कुरा गर्नु पर्दाखेरि विशेष गरी धेरै शुभचिन्तक यहाँले चाहिँ इन्डियन आइडल 3बाट बनाउनु भएको थियो। त्यहाँ रहँदाखेरि यहाँलाई सपोर्ट गर्ने धेरै दर्शकहरू, धेरै नेपालीहरू हुनुहुन्थ्यो। त्यो छाप अहिलेसम्म पनि छ र सँगै तपाईँले अभिनयलाई पनि अगाडि बढाउनु भयो। गायनपछि अभिनयलाई अगाडि बढाउनुको कारण चाहिँ यहाँले?
गायनपछि अभिनयलाई फेरि पनि त्यही कुरा नै म दोहोऱ्याउन चाहन्छु होइन। गायन मैले आफ्टर लाइक मेरो इन्डियन आइडल पछि हाम्रो नारायण सर नै हुनुहुन्थ्यो, अनि हाम्रो प्रड्युसर राजेश बन्सल दाइ नै हुनुहुन्थ्यो। उहाँहरूले नै त्यो प्रस्ताव लिएर आउनुभएको थियो गोर्खा पल्टनको। र त्यतिखेर त आफूलाई त्यस्तो अनुभव पनि थिएन, तर पनि उहाँहरूको भरोसामा उहाँहरूले दिनुभएको जुन चाहिँ भनौँ न मोरल सपोर्ट थियो, त्यो हिसाबले नै गरेँ। अनि जस गोर्खा पल्टन भनेको आफ्नो कतिवटा कुरोहरू आफ्नै मेल, आफ्नै स्टोरी मेल भएको जस्तो लाग्यो, मेरो आफ्नै जीवन कथा मेल भएको हुनाले पनि त्यति गाह्रो त काम गर्न भएन। तर पनि अब क्यामेराको अगाडि फर्स्ट टाइम अभिनय गर्दा अभियसली गाह्रो चाहिँ थियो। तर त्यसपछि अब सबैको त्यो हुन्छ नि, अब गोर्खापल्टन गरेपछि पहिला मलाई एकजना दाइले भन्नुभएको थियो, सिक्किमको दाइ हुनुहुन्छ किशोर दुङमाली, उहाँले गोर्खा पल्टन अगाडि नै उहाँले उहाँलाई प्रस्ताव राखिसक्नु भएको थियो। अनि त्यसो एउटा रिलेसनमा थियो, अनि उहाँलाई पनि नाइ भन्न सकेन गोर्खा पल्टनपछि। त्यसपछि पनि सबै रिलेसनमा मैले गरेँ यो मुभिजहरू सबै।
हामी यतिखेर अब अहिले लाग्ने लागेको चलचित्र परदेशीमा चाहिँ यहाँको आवाज रहेको छ, हामी सुन्छौँ प्रत्यक्ष, त्यसपछि कुराकानी गर्छौँ बाँकी।
हस्,
सुनाउनुहोस् न।
फिल्ममा जस धेरै रमाइला गीतहरू पनि छन् अनि पीडा भएको गीतहरू पनि छन्। अब दसैँको चाडबाडमा पीडा भएको गीत त नगाए हुन्थ्यो जस्तो मलाई लाग्छ होइन, तर पनि अब यो गीत चाहिँ मलाई आफूले गाए।
अब दसैँको चाडबाड पारेरै चलचित्रलाई चाहिँ दर्शकहरूलाई हेर्न आउनको लागि आह्वान गरिराख्नु भएको छ त किन नगाउने?
त्यही त, तर मैले गाएको यो गीत चाहिँ एकदमै मलाई आफूले गाएको एकदमै राम्रो लाग्यो होइन।
हुन्छ, गाउनुहोस् त।
अनि बिबी सरको यो सङ्गीतमा एकदमै राम्रो गीत छ। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
अब केही दिनको बसाइपछि फेरि आफ्नो कार्यस्थलतर्फ फर्कँदै हुनुहुन्छ, यहाँ पनि त लाउरे नै हुनुहुन्छ नि है?
लौरे भन्नाले पनि पुलिसमा, पुलिसमा हो, तर अहिले चाहिँ मैले जस रिजाइन मैले लिइसकेको पुलिसबाट चाहिँ।
पल्टनमै हुनुहुन्छ? कारण चाहिँ अभिनय गर्न नभ्याएको कारणले कि गायन?
कारण होइन होइन, यो चाहिँ अब मलाई सरहरूले के भन्नुभयो भने अब पुलिसमै बस्नु हो भने चाहिँ अब मैले त्यहाँ अब सबै रुल्स एन्ड रेगुलेसन्स मैले फलो गर्नुपर्ने हुन्छ, अनि उहाँहरूले बिदा पनि मलाई त्यति लामो बिदा पनि दिन सक्नुहुन्न, अनि त्यो भएर अनि आफ्नो यता आफूले रुचाएको क्षेत्र पनि छ। अनि सरहरूले मलाई के भन्नुभयो भने अब जस मलाई जुन चाहिँ सम्मान, जुन चाहिँ इज्जत मैले जुन चाहिँ क्षेत्रबाट मैले पाएँ त्यो क्षेत्रलाई चाहिँ निरन्तरता दिन भनेर उहाँको सुझाव भयो। अनि अब आफ्नो प्रहरी त अब छँदै नै छ भएर अनि अफिसियली चाहिँ रिजाइन दिएको।
अब गायनकै कुरा गर्ने हो भने इन्डियन आइडल जब तपाईँले चाहिँ उपाधि हात पार्नुभयो, सफलता हात पार्नुभयो, त्यसपछि केही एल्बमहरू, केही रिमेक एल्बमहरू आए, केही सोलो एल्बमहरू आए, तर पछि बिस्तारै मुभीतिर चाहिँ बिजी हुन थाल्नु भएपछि एल्बममा कम गर्न थाल्नुभएको हो गीतहरू रेकर्ड गर्न?
एल्बम गीतहरू त मैले गाइ नै रहेको छु, तर एल्बम चाहिँ जस सोलो एल्बम चाहिँ कम भयो।
सोलो एल्बम चाहिँ?
तर अहिले चाहिँ मैले मेरो प्रायः रेडी भइसकेको छ, अनि मैले यही फिल्मलाई कुरिरहेको हो। अनि यो फिल्मको सबै काम सिद्धिएपछि अनि एल्बमको काम सुरु गर्ने हो।
अब कस्तो गीतहरू गर्दै हुनुहुन्छ? पहिलाको जस्तै सोलो प्याटर्नको गीतहरू छन् कि
सोलो प्याटर्न नै छन् होइन। अनि यस एल्बममा चाहिँ रिमेक चाहिँ छैन र आफूले कोसिस पनि गरिरहेको छु, आफ्नै म्युजिक दिने पनि आफूले कोसिस गरिरहेको छु।
छैन?
अब हेरौँ कहाँसम्म राम्रो हुन्छ।
गोर्खा पल्टनमा दसैँ सम्बन्धी गीत पनि थियो नि है?
दसैँ सम्बन्धी गीत गोर्खा पल्टनमा त थिएन।
यहाँले चाहिँ नृत्य गर्नुभएको गीत थियो नि, एउटा रमाइलो गीत थियो, शब्द सङ्गीत नारायण रायमाझीको रहेको थियो।
हजुर हजुर, त्यो हाम्रो बिबी सरको सङ्गीतमा हो त्यो, गोर्खा पल्टन मेन टाइटल सङ नै हजुर त्यो।
हामी अलिकति सुन्छौँ, त्यसपछि हामी परदेशीको चर्चा गर्छौँ।
ओके,
आज यहाँ आउनुभएको छ, 3-4वटा गीत गाउनु हुन्छ भनेर हाम्रो दाजुहरू कुरिराख्नु भएको छ अगाडि, टेलिभिजनको सेट अगाडि कति धेरैजना बसिराख्नु भएको छ होला। आज प्रशान्त तामाङजीले कति गीत गाउनुहुन्छ त गुड मर्निङ नेपालमा भनेर, होइन?
अब इन्टरभ्यू दिनु जान अगाडि त अब एउटा प्रिपरेसन आफूले राखेर जानु पऱ्यो होइन।
हजुर
अनि डान्स गर्नु सक्ने भए बरु डान्स गर्न लाउनु हुन्थेन होला। अब गीत गाउनु पर्ने भए गीत नगाई त भएन आफूलाई पनि त्यो हजुर हजुर एक्ज्याक्टली हो, त्यही भन्नुभएको थियो।
हजुर, फेरि यहाँ सिङ्गर पनि त हुनुहुन्छ, विशेष त यहाँलाई सिङ्गरको रूपमा चिनिन्छ होइन?
गोर्खा पल्टन एकदमै रमाइलो गीत, यसको पनि रिजल्ट मैले एकदमै राम्रो पाएँ। अहिले पनि बच्चादेखि लिएर हाम्रो बुढापाका सबैले रुचाउनु भएको गीत म दुई लाइन सुनाउन चाहन्छु।
हजुर।
लौरे म त सोल्टिन छुट्टीमा आएको कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
अब हामी चर्चा गर्छौँ फुलपातीको दिनदेखि चाहिँ यहाँले अभिनय गर्नुभएको चलचित्र परदेशी लाग्दैछ। अन्य चलचित्रहरूमा के छैनन् त्यस्तो प्रशान्त तामाङको चाहिँ परदेशीमा नै छ दर्शकहरू हेर्न जानको लागि?
परदेशीमा मैले भन्नुपर्दाखेरि एकदमै त्यसमा हुन त हामीले सबैले हामीले एक्टिङ गरेका हौँ होइन, तर यो वास्तवमा आफूले बुझेर हेऱ्यो भने त्यो एकदमै आम हुन त मैले गोर्खा पल्टन अब सबैभन्दा हामीले त्यही कुरा गर्छौँ आम नेपालीको कथामा छ भनेर सबै त्यो, तर यस चलचित्र चाहिँ एकदमै अब मैले पछि हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन, पछि ए हो प्रशान्तले ठिकै भनेको रहेछ भन्ने चाहिँ फिल हुन्छ, म त्यस्तो चाहिँ मलाई लाग्छ। किनभने यो विदेश जाने क्रम अहिले पनि नेपालमा भइ नै रहेको छ, त्यो हामीले स्वीकार्नुपर्ने
अझै धेरै भइरहेछ पहिलाको रेसियोमा होइन।
अनि हाम्रो मेन उद्देश्य चाहिँ चलचित्रमा चाहिँ हामीले विदेश चाहिँ नजाने होइन, जानुपर्ने हुन्छ होइन, अब आफ्नो घर संसार चलाउनु पर्ने हुन्छ र गए पनि त्यसै चाहिँ नगएर बुझेर, किनभने उता धेरै दुःख पाइन्छ बुझेर गएन भने। अनि कोसँग आफू जाँदैछु र कुन चाहिँ कम्पनीमा म जाँदैछु त्योहरू सबै बुझेर गयो भने चाहिँ जस राम्रो हुन्छ भन्ने कुरोहरूलाई हामी देखाएका छौँ। किनभने यस्तो घटनाहरू धेरै भइसकेका छन्, त्यहाँ गएर दुःख पाएका चेलीबेटीहरू, हाम्रो छोरा मान्छेहरूले नै दुःख पाइरहेका छन् र त्यो कुरोहरू सबै समेटेर अनि विदेशमा त आफूले जे जस्तो दुःख सुख पाइरहेका हुन्छौँ, तर घरमा पनि आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले कति चिन्ता गर्नुहुन्छ, त्यो सबै कुरा चाहिँ हामीले देखाउन खोजेका छौँ।
यो त थियो कथावस्तु। प्रशान्त तामाङले चाहिँ अभिनय गर्नुभएको चलचित्रमा चाहिँ त्यो अभिनयभन्दा के फरक अभिनय छ परदेशीमा?
परदेशीमा मैले सक्दो मैले एउटा गाउँको भनौँ न, जस्तो गाउँमा हुन्छ नि केटाहरू आफ्नो त्यत्तिकै भुलिरहेका छन् होइन, साथीसँगसँग रमाइरहेका छन्, त्यो एउटा क्यारेक्टर चाहिँ मैले जस त्यो हामीले सुटिङ गरेको ठाउँमा पनि मैले गएर त्यसै हाम्रो भाइहरूलाई हेरिरहन्थेँ होइन, उनीहरूको त्यो चालढाल, उनीहरूले कसरी त्यो बिहेभ गर्ने कुरोहरू पनि स्टडी आफूले गरिरहन्थेँ र त्यो किसिमको मैले एउटा क्यारेक्टर मैले गरेको छु। र पछि उसलाई पनि अब एउटा घरको एउटा एक्लो छोरो, ऊमाथि पनि रेस्पोन्सिबिलिटिजहरू ऊमाथि पनि छ, अनि अब घरमा बुढा आमा बुवा हुन्छन्, अब पैसा रुपियाँको कमी छ, अनि आफूले पनि के गर्नुपर्छ भन्ने त्यो पछि आफूले पनि बुझ्दै जान्छ, अनि बुझ्दै गएर अनि विदेशिनुपर्ने त्यो
भनेपछि दर्शकहरूले यसरी बुझ्नुहुन्छ कि जति पनि प्रशान्त तामाङले चाहिँ चलचित्रहरूमा अभिनय गर्नुभयो ती अभिनयहरूभन्दा नि परदेशी हेर्नुभयो भनेदेखि फरक अभिनय पाउनुहुन्छ, निकै नै चेन्ज अभिनय पाउनुहुन्छ प्रशान्त तामाङको।
चेन्ज अभिनय अवश्य नै हुनेछ र अब तर अब हुन त त्यस्तो मैले राम्रो गरे पनि म अहिले भन्न सक्दिनँ होइन, किनभने अहिले पनि मैले सिकि नै रहेको हुन्छु र अहिले धेरै सिक्न धेरै छ र जति सक्दो चाहिँ मैले।
अब हामी समय छोटो छ, प्रशान्त तामाङ अब के बन्ने, गायक बन्ने कि नायक बन्ने?
प्रशान्त तामाङ त गायक नै हो र मलाई हाम्रो सबै माया गर्नुहुने सबैले गायक भनेर नै चिन्नुहोस् भनेर चाहिँ म मान्छु।
कन्टिन्यू चाहिँ?
कन्टिन्यू त्यही गायक नै हो, अनि बेला बेला यसरी नायक भएर पनि आइ नै रहन्छु।
अफर आएको खण्डमा छोड्ने छैन, नायक नै बन्ने छु। के भन्नुहुन्छ, अन्त्यतिर छौँ।
अन्त्यतिर अब त्यही हो, सबैलाई अहिले अवस्था यस्तो भए पनि हाँसी खुसी सबैले दसैँ मनाउनुहोस्। विजयादशमीको सबैलाई धेरै धेरै शुभकामना छ र यसपालिको दसैँ एकदमै राम्रोसँग यहाँको बितोस् र हामीले त्यही कोसिली लिएर आएका छौँ परदेशी चलचित्र यो फुलपाती कार्तिक 3 गतेदेखि लागिरहेछ, हेरिदिनु होला भन्ने आशा राख्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
सफल रहन्, तपाईँले सोचेका कुराहरू सबै पुरा रहन् फिल्ममा अनि गायन यात्रामा पनि है त। हस्, धन्यवाद।
आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायक अनि नायक प्रशान्त तामाङ हुनुहुन्थ्यो। उहाँसँगको मिठो भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु एकजना अतिथि लिएर। आजलाई भने आज्ञा दिनुहोला। अनि हामी नेपालीहरूको महान चाड विजयादशमीको हामी ढोकैमा छौँ, मुखैमा छौँ। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गुड मर्निङ नेपाल परिवार, आजलाई भने आज्ञा चाहन्छौँ। नमस्कार।